अहिले हामी बद्रीबहादुरको सुटिङ आइपुगेका छौँ खुर्कोटभन्दा अलिकति तल सुनकोशी नदीमा। सुनकोशी नदी होइन,
कोशी नै हो, कोशी हो, सुनकोशी, सुनकोशी
कोशी नै हो। ए सुनकोशी हो कि कोशी हो? कोशी नदी हो दिदी, हो कोशी हो,
नदी भन्दैन कोशीलाई।
कोशी नदी। अहिले हामी बद्रीबहादुरको गीतको सुटिङ गरिरहेका छौँ यहाँ खुर्कोटभन्दा मुनि। जाउँ के के हुँदैछ हेर्नु जाउँ। अन्त कोशी नदी रहेछ, सुनकोशी भन्यो नि त।
होइन कोशी मात्रै हो क्या, नदी भनिँदैन नि त। नदी भनेको सानो हो, नदी भनेको सानो हो, कोशी भन्छ नि क्या यसलाई खास।
न खोला भनेको सानो
खोला कोशीभन्दा सानो नदी, नदीभन्दा सानो खोला, त्योभन्दा सानो खोल्सी।
हो र?
हेलो, हाम्रो सेकेन्ड सर्ट यो गीतको त्यो भइरहेछ नयाँ नयाँ जोस, first day shooting, so interesting भइरहेछ। ड्रेस अलिक सेक्सी देखेँ क्या हो, टिममा धेरै त्यो होला।
ठिक छ, चाहिँदैन त। तपाईँले हुनुहुन्छ मोबाइल टिभीमा
थाहा पाएँ मैले, धन्यवाद यहाँलाई।
Anti light. ज्ञान कुमार
नमस्ते, यहाँ चाहिँ बद्रीबहादुरको गीतको सुटिङ भइरहेछ कोशीमा, सुनकोशीमा।
कोशी रे कोशी, सुनकोशी उता छ नि त, हामी खुर्कोट मुनि भन्नु हो।
सुनकोशी, सुन यो खास सुन पाउने भएकोले सुन भनेको हो, सुनकोशी।
सुन खोज्नु जानुपर्छ, अहिले सुन खोज्नु जानुपर्छ।
यो कोशीमा चाहिँ सुन पाउँथ्यो अरे पहिला पहिला, त्यही भएर यसको नाम खोज्न जाउँ हामी अब।
कपाल खतरा छ त bro,
Okay okay,
very very okay होइन?
very very okay.
नमस्कार नमस्कार। नमस्ते
यता आउनु पऱ्यो, एन्टी लाइट पऱ्यो। के छ खबर?
नमस्ते। खबर एकदम खुसीका साथ एकदम रमाइलो अनुभूति भइरहेको छ।
उहाँ हुनुहुन्छ मिथुन भोटे।
यसो गरौँ,
जसो
यसो गरौँ।
फेरि हाम्रो उता काठमाडौँतिर थाहा छ मिथुन भोटे
मलाई देख्ने हेर्ने सबैलाई मेरो सलाम छ।
होइन, मैले ऊ भन्नु खोजेको छु, काठमाडौँतिर होइन भोटे भन्दा रिसाउँछ, म मिथुनको चाहिँ भोटे नै थर राखेको छ, के हो यसको बारेमा खुलाइदिनुहोस्।
हजुर, होइन, भोटेभन्दा पहिला पहिला नबुझेर रिसाउँथ्यो, बुझ्न थालेपछि खुसी हुन थाल्यो। अहिले हामी चाहिँ मिथुन भोटे दाजुभाइमा साइला भोटे, एकदम करेक्ट हो।
तपाईँ साइला भोटे हो नि त, दाजुभाइमा साइला भोटे, फिल्मको नाममा चाहिँ मिथुन भोटे।
साइला मिथुन भोटे,
उहाँ मिथुन चक्रवर्ती होइन, मिथुन भोटे हुनुहुन्छ।
मिथुन चक्रवर्तीको चाहिँ फ्यान हो मिथुन भोटे नाम चाहिँ।
ओइ के गर्दैन मिथुन, मिथुन के होइन त, अब अलिकति दिनु पऱ्यो नि त मिथुनको स्टेप।
होइन, फेरि एक्टिङ
म स्टेप देखाइदिन्छु मिथुनको, म यहाँ फेरि म आफै
चाहिँ आउँदैन, तपाईँले सिकाइदियो भने एकचोटि ट्राई चाहिँ गर्छु फेरि।
खोइ खोइ खुकुरी खोइ।
मैले भनेको कुरो यो हो, तर तपाईँको स्टाइल भएर मेरो स्टाइल।
नवनायिका एलिना गुरुङ, नवनायक राजीव जङ बस्नेत डान्स गर्दै हुनुहुन्छ।
पुरै हेर जङ बस्नेत,
मैले अघिको हिजोको भिडियो पनि बनाएको थिएँ, नायक चाहिँ बस्नेत बस्नेत दुईजना परेछ, नायिका चाहिँ गुरुङ गुरुङ परेछ भनेर।
त्यही भनेको एउटा जङ पऱ्यो, दुई जोडी जङ पऱ्यो,
एलिना ठिक छ?
दुइटै
जाडो भइरहेछ कि गर्मी भइरहेछ कि के भइरहेछ?
अहिले त पुरै हट भएको छ,
हट भइरहेछ, ड्रेस पनि हटै छ। Rajiv best of luck.
मलाई त पुरै कालो आयो त।
Anti light
अहिले पुरै लाइटमा जाऊँ न।
के चाहिँ कालो आयो?
आफू पनि लाइटमा परिरहेको कि। बज्दैन अहिले त, आफै मनमा नै म्युजिक बजाउने, अनि यहीँ नजिक आएर फेरि आफै बजाउने है त।
के बजाउने?
मिलाएर बजाउने, मिलाएर बजाउने।
उहाँ हुन्छ हाम्रो रवि केसी मेकअप म्यान, वरिष्ठ मेकअप म्यान। के छ रवि आल्खो?
एकदम ठिक
मैले एन्टी लाइटमा खिचेँ फेरि दामी आउँदो रहेछ।
ठिक छ, म आफै कालो छु त के भन्नु।
अब यो कोसी खोला रहेछ होइन, कोसी नदी रहेछ। ज्ञान कुमारले फेरि सुनकोसी भनेर लगाइदियो, सुनकोसी होइन नि होइन?
ज्ञान कुमार धेरै जान्ने मान्छे हो नि त, ज्ञान कुमार अति जान्ने मान्छे हो नि त।
अँ कहाँ काम गर्नु?
खोइ कहाँ अघि त्यसलाई अघि भेन चढेर आयो नि त, अनि हामी लिनु गएको थियो, हामीले पढ्न रोक्यो कि अरे आएको।
ए आरामै
एकदम ठिक छ।
सुटिङ हेरिरहेको छ।
म एकदम मजा लिइरहेको छु, एकदम मजा लिइरहेको छु।
फिल्म हेर्न मजा कि सुटिङ हेर्न मजा?
यिनीहरूलाई चाहिँ बालामा लिन।
अँ त्यही त,
फिल्म हेर्दा, सुटिङ हेर्दा धेरै अझ मजा आउँदो रहेछ, अझ मजा आउँदो एकदम।
अझ मजा है। म एकछिन खोलातिर गएर आउँछु। यो तिमीहरू यहाँ अहिले मोबाइल टिभीमा छौ, थाहा छ? मेरो च्यानल हो, युट्युबमा गएर मोबाइल टिभी सर्च गर्नु देखिन्छ। यो भिडियो बेलुका आउँछ, आज बेलुका है।
नाम के हो?
Mobile TV,
नाम के हो?
mobile TV.
Mobile TV sir.
Cameraman परेन, हल्लिन्छ अलिअलि अलिअलि मिलाएर हेर्नु होला है। म यहाँ कोशी नदी देखाउँदैछु तपाईँहरूलाई। घाम डुब्न डुब्न लागेको छ। बद्रीबहादुरको सुटिङ चाहिँ हामी रातो माटीमा गऱ्यौँ हिजो। रातो माटीपछि यहाँ खुर्कोटमा अहिले माथि पनि गऱ्यो, अहिले यो खोलामा गरिरहेको छौँ। अब यहाँबाट हामी आज बर्दीबास गएर बस्छौँ। बर्दीबासबाट भोलि कोशी ब्यारेजको सुटिङ रिपोर्ट पनि म देखाउनेछु। कोशी ब्यारेजपछि चाहिँ हामी धरान जान्छौँ। धरानमा सुटिङ गरेपछि धनकुटा, हिले, भेडेटार, त्यसपछि सङ्खुवासभाको विभिन्न ठाउँहरू। त्यहाँनिर कट भयो, यहाँनिर कट गर्नु पर्ला।
कति बजीतिर?
बेलुका बेलुका भरे।
मान्दिनँ।
ओ मेरो डायलग बोल यार, बोल त। खै त
माम दिने र माम दिने हो, साम दिने हान दिने हो, कुनु तर टन्को
मान्दिनँ मान्दिनँ सामदिनँ हान्दिने
बाल छ, बाल छैन नि?
काम गर्छु, काइते गर्छु। फेरि अर्को कुरा,
यो आइथ्यो कुनै पनि फाइटमा खाइदियो हुँदैन।
हो, सही सही सही।
कति बजीतिर आउँछ?
अब नेट भयो भने बेलुका, होइन भने भोलि। मोबाइल टिभी है, नागाल्यान्डको नागाल्यान्ड मद्रासी।
फेरि यतैतिर आउनुभयो क्या हो?
अब मिथुन भोटेले हाम्रो मोबाइल टिभीको दर्शकवृन्दहरूलाई के सुनाउनुहुन्छ?
मोबाइल टिभीको दर्शकबिनहरूलाई
मुक्तक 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 एउटा कमेडी मुक्तक।
मुक्तक त ठ्याक्कै सम्झिनँ, अलि त्यस्तो कवि मुक्तक खासै आउँदैन मलाई। बरु म दर्शकबिनहरूलाई हजुरले नै सुनाउनुहुन्छ।
म सुनाइदिउँ एउटा। हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो भन त।
हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो,
बल्ल बल्ल पाएको लबर मभन्दा नि ठुलो,
बल्ल बल्ल पाएको लबर मभन्दा नि ठुलो,
चिसो चिसो पानी, टुङ टुङ टिस टुङ टुङ टिस ट्यान।
चिसो चिसो पानी, टुङ टुङ टिस टुङ टुङ टा टा टा।
ज्ञान कुमारको के छ कि?
मुक्तक
म त बसेँ यार।
उहाँको त अवश्य हुनुपर्ने हो त।
अहिले मैले भनेको ठिक थियो।
एकदम ठिक।
हिमालयको अहिले चाहिँ अहिले ऱ्याप तालले गर्नुपर्छ क्या। हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो, बल्ल बल्ल पाएको लबर मभन्दा नि ठुलो, चिसो चिसो पानी।
हिमालयको अलि सक्दिनँ।
उयो आउने, उयो आउने, लाइट आउँछ। तिमी ड्रोन उडाउनु लाग्यो क्या?
होइन,
मिथुन कहाँ गयो फेरि?
बस्नु होइन, बस्नु न।
तपाईँले अब हान्ने हो नि, लु हान्नु न हान्नु छिटो, ढिलो भयो।
ल ज्ञान कुमारको तर्फबाट के छ? उहाँ चाहिँ सेरेले हँसाउँछमा मेरो चम्चे भएर नि खेल्नु भएको थियो। कति नम्बर चम्चा अरे?
3 नम्बर हो क्या?
3 नम्बर। तिमी 1 नम्बर विपन थियो होइन, 2 नम्बर को थियो? रामजी हो।
रामजी, म 3 नम्बर।
4 नम्बर चाहिँ को थियो?
ऊ खैरे खैरे नि।
निशान खैरे। अनि 3 नम्बर चम्चे के छ हालखबर?
एकदम ठिक छ दाइ।
सेरेले हँसाउँछमा पहिला हँसाइन्थ्यो, अब त्यो सिरियल 100 भाग पुगेर बन्द भयो। अब यहाँ के भन्नु छ कि
अब चाहिँ हामीले शेरले हँसाउँछमा चाहिँ हँसाउँथ्यौँ, अब बद्रीबहादुरमा हँसाउँछौँ हामी।
बद्रीबहादुरमा अब पेट मिची मिची हलमा हँसाइन्छ।
पेट मिची मिची हाँस्दा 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 गर्छन् मान्छे फेरि।
हिजो र अस्ति खिचा फाइट कस्तो लाग्यो?
एकदम बवाल छ,
दर्शक पनि उहाँ हाम्रो ज्ञान कुमार कटेल हुनुहुन्छ, उहाँ हाम्रो यस चलचित्र बद्रीबहादुरको चिफ असिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ, हाम्रो सोहित दाईको असिस्टेन्ट मध्येको एकजना। तपाईँलाई अस्तिको मेरो फाइट कस्तो लाग्यो?
एकदम बवाल छ भाइ। त्यसमा एक्सन पनि छ हल्का, अनि कमेडी त एकदम बवाल।
कमेडी कस्तो लाग्यो?
यो कमेडी कस्तो भनेदेखि मान्छे यो के भन्छ, हेर्दा हेर्दै त्यो हाँसेको हाँसे त्यो आँसु नि झर्छ नि हाँस्दाखेरि मान्छेको, हो त्यस्तो खालको छ यो।
तिन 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 छक्क पर्छ
एकदम
भन्नाले।
पेट मिची मिची हाँस्न बाध्य बनाउने छ, हाँस्न तयार हुनेले हलमा जान तयारी हुँदै गर्नु होला।
बवाल कमेडी छ, मिची मिची हाँस्छन् बाध्य एकदम।
हाम्रो यो रिलिज कहिले? तिजमा होइन त?
त्यो तिजमा रिलिज हुन्छ
यसको तिजमा रिलिज गर्ने तयारी
तिज मलाई थाहा छ नि फेरि, धुम 2 नि तिजमा, धुम 3 भन्नाले बद्रीबहादुर नै हिँडेको त।
बद्रीबहादुर, एकदम हिट, सुपर डुपर हिट।
यसपालि तपाईँ सहित हामीलाई नै फापोस्।
उहाँ हाम्रो
गुरुजी,
गुरुजी हुनुहुन्छ भेनको। तपाईँको नाम के अरे?
बुद्धिमान राई।
बुद्धिमान राई। यो फिल्ममा मतवालीहरू धेरै हुनुहुन्छ है। हाम्रो यहाँ मिथुन भोटे राई,
उहाँलाई सुटिङको क्रममा कस्तो अनुभव भइरहेछ भने त्यो एउटा प्रश्न गर्नु।
उहाँको छोटो भयो, उहाँ हिजोदेखि मात्र हामीसँग हुनुहुन्छ। हाम्रो युनिट कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो,
त्यो जयकिशन बस्नेत भन्ने मान्छे कस्तो लाग्यो?
रमाइलो राम्रो लाग्यो।
जयकिशन बस्ने भन्ने मान्छे अहिले कहाँ छ?
भनेको
म क्यामेराम्यान अहिले यो म मोबाइल टिभी खोलेदेखि म क्यामेराम्यान भइरहेको छु।
त्यतै हो, क्यामेरा खिचिराख्नु भएको छ।
मोबाइल झिक्यो खिचिहाल्यो। उहाँ हाम्रो अर्को बसको गुरुजी नै हुनुहुन्छ, उहाँ चाहिँ अलिक पुरानो, उहाँ बद्रीबहादुरमा अलिक पुरानो भइसक्नुभयो। ऊ त भाइले मलाई फोटो खिच्दैछ, जयकिशन बस्नेत क्यामेराम्यान बन्यो भनेर देखाउने होला। अब खै अब मुक्तक सुक्तक केही जाँदैन?
अब मैले केही भन्नुपर्छ? मुक्तक चाहिँ पिट्टिकै आउँदैन,
अब के आउँछ?
त्यो बाहेक अरू केही पनि आउँदैन।
के आउँछ?
यस्तो यस्तो चाहिँ आउँछ अलिअलि कुराहरू।
ओके, यही भनेको कुराहरू पनि आउँछ नि त। अब यो आज अब त हामी कहाँ बस्छ? बर्दिवास छैन आज, बर्दिवासमा नेट चल्छ होला है।
आज हामी बर्दिवास बस्छौँ। बर्दिवासमा नेट त फिलिली नि,
ल त्यसो भए दर्शकवृन्द, यो भिडियो तपाईँहरूले अहिले बर्दिवासबाट मैले अपलोड गरेको छु, बर्दिवासबाट हेर्दै हुनुहुन्छ,
हेरेर हेरेर मोबाइल टिभी सहित मोबाइल टिभीभित्र आउने हामी जुन भिडियोमा अपलोड भएको बारेमा पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, विशेष गरी सब्सक्राइब गर्नु नभुल्नु होला।
सब्सक्राइब गरेर एउटा घन्टी आउँछ, घन्टी पनि छुनुपर्छ होला नि त, त्यो घन्टी पनि टुङ्ग छोएर यो मोबाइल टिभीको भ्युवर्स लाखौँ होइन करोडौँ पुर्याउनलाई मद्दत पनि गरिदिनु हुन अनुरोध गर्दछु।
पर्छ नि। ओहो यार, हाम्रो मनोज भोटे के अरे मिथुन भोटेको मुखमा बदलको मासु र एक कार्टुन बियर।
धन्यवाद। बियर चाहिँ नपर्नुहोस् कहिले पनि, अरू अरू भन्नु न, नखानेपट्टि पऱ्यो।
ए हामी त फेरि नखानेपट्टि पऱ्यौँ है हामी।
अरू
अब खानेपार्टी हो त्यहाँ हाम्रो बसको गुरु चाहिँ बेला बेला खानुहुन्छ।
गुरुजीलाई एकचोटि
तपाईँ खानुहुन्छ कि हुन्न?
खाना खान्छ।
खान्छ भन्नाले नखाने हामी मात्रै छौँ कि है?
उहाँ खानै रहेछ, खुवाउनुपर्छ ठाउँमा पुगेपछि।
होइन, दुईजना कम्पिटिसन गराइदिन्थ्यो। अब यति भन्दै हाम्रो एक दुई हजार शब्द, यहीँ दुई शब्द होइन, 1-2 हजार शब्द भइसक्यो।
यति भन्दै लाखै पुगिसक्यो,
अब हामी दिनदिनै बद्रीबहादुरको यसरी विभिन्न ठाउँको, हामी त धेरै ठाउँमा पुग्छौँ नि त, सबै ठाउँको भिडियोहरू हामी हाल्दै जानेछौँ।
लाखौँ लाखौँ शब्दहरू यहीँ राख्दै सुटिङ रिपोर्टहरू
यति भन्दै हाम्रो 10-20 हजार शब्द यही टुङ्ग्याउँछौँ। धन्यवाद। भोलि हामी के कोशी ब्यारेज होइन त, सप्तकोशी ब्यारेजमा हामी चट्ट त्यहाँको अब सुटिङ रिपोर्ट
भोलि सप्तकोशीमा ब्यारेजको ठट्यालो रमाइलो बद्री बद्री सम्बन्धित सुटिङहरू पुनः देखाउने बाचा गर्दै आजलाई सँगै बाई बाई गरौँ न त।
मेरो यताबाट देखाउनुपर्छ। Bye bye.
By by गर्दाखेरि उहाँलाई चाहिँ यसो मैले घुमाएर म मिथुन भोटेले उहाँलाई बाई बाई गर्नलाई एउटा एक्सन कट गर्दैछु।
मलाई बाई बाई गर्नलाई हाम्रो मिथुन भोटेले यहाँ मलाई अगाडि ल्याउनु भयो। दर्शकवृन्द, मोबाइल टिभीलाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र विशेष गरी सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अब मेरो पालो आउनु लाग्यो मिथुन भोटे, म अब नाच्न गएँ है त।
हजुर ल यसलाई अब।
जाउँ।
एक्सन। क्लोज। फेस यता यता हो, यो मुभमेन्ट टाढियो। क्लोज, हल्का ब्याक मुभमेन्ट। ट्रली आउनु हो, यतिकै बसिराखौँ। ट्रली अलिक छिटो गरौँ।
यता भेट्ने क्या दाइहरूलाई त
दाइ पनि एकछिन ल ल्याउँ। अब के गर्नुहोस् भने यहाँ सुन्नु न, दुईजना यसो समाएर यस्तो गरेर हो यो, हो यो फेस यता जयजी अलिक ब्याक जाउँ, यता यता यता, तपाईँ यता यता हेर्नु, यता हेर्नु, हो यो है।
अस्ति भिडियो बिगारिदिने मान्छे यही हो।
ल हटाउनु पर्छ।